हताश लडाएको छ त यहाँ त। अलैँची बेसी भन्दा पनि त्यस्तो हुन्छ यो।
यो चाहिँ दलपचनमा फर्स्ट होला हाम्रो फलेको, हाम्रो गाउँमा चाहिँ।
हाम्रै जग्गामा फल्यो।
ओ, यो धुवाँ पनि बन्द गरिदिनुपर्छ।
बनाना। कोही मान्छे पाहुनाहरू आइगयो भने त दिनुपर्छ बिहानको चिया।
दामी भयो, लु खाइदिन्छ है सुबेका। एकजना चाहिँ मिसिन बोकिकन आउनुपर्छ। दुई भारी चाहिँ त्यो छैन। स्कुटीमा।
म सबैजनालाई गुड मर्निङ। बिहानको
लु, बिहानको गुड मर्निङ आयो, खाइदिउँ चिया सुबेका। सुरु भयो, हाम्रो चाहिँ गाई भर्खर ब्याएको छ नि त। यहाँमा पहिला चाहिँ खल्लो थियो चुल्हा।
अहिले त रमाइलो भयो, रमाइलो।
चुल्हा उघारो भएको छ अब चाहिँ। खाम्रिमो नमस्ते सबैजनालाई है। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेछ गाउँले जिन्दगीलाई। अहिले चाहिँ गाउँलेहरूको यस्तै काम चल्दैछ भन्दाखेरि हाम्रोपट्टि चाहिँ अहिले चाहिँ त्यही हो, अदुवाको कामहरू निकाल्ने कामहरू धमाधम चल्दैछ। बिहानको ड्युटी त्यही हो। अन्त योपालि चाहिँ अदुवाको भाउ राम्रो आएको छ नि त, त्यही भएर चाहिँ एकदमै सबैजना खुसी है। गाउँमा लगाएको खेतीबाट केही इन्कम राम्रो भयो भने चाहिँ अझै पनि त्यही हो, र लगाएको भन्दा चाहिँ अलिकति राम्रो भयो भने चाहिँ सबलाई राम्रो भनेर चाहिँ योपालि चाहिँ अदुवाको राम्रो भाउ आइरहेको छ, त्यस्तै चल्दैछ। बिहान आयो, ड्युटी गऱ्यो, घाँस काट्यो है, त्यस्तै हुन्छ गाउँघरमा। अब अलिकति यताउता हिँड्नु सिन्नु चाहिँ पाउँदैन, किनकि घाँस काट्नै पर्छ। टुरिस्ट ड्युटी हुन्छ हाम्रो चाहिँ भनौँ न, गाई बस्तु बसेपछि चाहिँ कतै हिँड्नै पाउँदैन नि त। बिहानको मौसम चाहिँ आजको चाहिँ एकदमै दामी भइरहेको छ यहाँनिर चाहिँ, खुबसुरत।
लु, सुँगुरको चारो भयो। भाउजू मान्छेको चारो, म चाहिँ सुँगुरको चारो यहाँनिर। अब यो काट्ने यहाँ पनि छ, यहाँ पनि छ हो। यतिले चाहिँ हुन्छ, कति नै पुग्दैन। के गर्नु, ठुलो भाँडा ल्याएर काटौँ कि यो क्यारेटमा काट्यो?
हाम्रो चाहिँ भर्खर भर्खर गाई ब्याएको छ। बिहानै यसो घाँस अघि लिएर आएको एक भारी खोले बनाएर दिनुपर्छ। चाहिँ भने बिहानको धन्दा सक्यो, गोठको धन्दा सन्दा। अब चाहिँ म चाहिँ लागेको, हाम्रो चाहिँ अलैँची रोपेको छ नि त, उतापट्टिको भेग चाहिँ हाम्रो अलिक चिसिने जग्गा छ भनौँ न, त्यता चाहिँ अलैँची राम्रो फल्छ भनेर चाहिँ यताको चाहिँ प्रायः प्रायः ट्रान्सफर गर्दैछ उतापट्टि बिरुवा जोगाइराख्नु भनेर, भोलिको दिनमा काम लाग्छ भनेर नि, मासिन्छ भनेर। यहाँबाट चाहिँ बिउ ट्रान्सफर हुँदैछ नि त। अन्त त अलिकति राम्रै छ यता, यता पनि छ अलिअलि। अन्त पुरा कोड्की बनाएर रोपेको नि त योपालि बिउ बचाउनुको लागि। बिउ चाहिँ एक नम्बर छ नि हाम्रो चाहिँ। यो चाहिँ बोकेर माथि पुर्याउनु पर्ने। लु जाउँ।
लु, गयो, गयो। अलैँचीको भाउ आए बेला चाहिँ यस्तो हुन्छ है, अलैँचीको भाउ आए बेला चाहिँ। अलैँचीको भाउ आयो भने चाहिँ यस्तो हुन्छ कि। हजास लडाएछ त यहाँ त। हजुर। लडाइ लडाइ कुदाउँदो रहेछ नि त यहाँनिर चाहिँ नि। हजास लडाएछ त यहाँ चक्का मात्रै कुदिरहेको छ त अन्त। अलैँची बेसी भन्दाले पनि त्यस्तो हुन्छ यो। मान्छेहरू पनि लडिन्जेल छ यहीँ। धुवाँ उडाएको देखाएको। ए, रोक्यो स्कुटी। आमामा, हजास जतिकै भइरहेको छ त अन्त। कस्तो हजास जस्तो भइरहेको छ। ओइ, गाडी छ नि त।
ल, बिरुवा? स्कुटीमा ल्याएको यो?
अम्बो अझै उता पनि छ। लु यो चाहिँ उता उता रोप्ने तल देशी। ल उयो कसरी ल्यायो मान्छे चाहिँ ल्याएन। लु यहाँनिर चाहिँ अब यो रोप्छ अरे नि त आज चाहिँ फेरि नयाँ इलिम। ओए चेतक चाहिँ पूजा गर्नुपर्ने रहेछ है, हेर्छ यसलाई साह्रै।
चेतकलाई चाहिँ पूजा गर्दै राख्नु। पिक्चर हेर।
चेतक चाहिँ यत्तिको चाहिँ भइदिनु पऱ्यो नि त। किन पुरै हाँस्यो त, के गर्यो?
खाएर चाहिँ लाग्नुपर्छ अलैँची रोप्नु फेरि। भाउ आएको बेला चाहिँ दाउ हानिहाल्नुपर्छ। योपालि चाहिँ 1500 छ है हाम्रोपट्टि चाहिँ अलैँची।
आइसिडिएस गएको है, म चाहिँ अन्डा मामा पनि खानु भन्दैन।
खोइ बाई बाई, खोइ बाई बाई। दामीको बोकेर त हिँडेछ त अन्त। आमासँग खाएको। ल हुन्छ।
लु नमस्ते सबैजनालाई है, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आज भने चाहिँ हामी चाहिँ लु यहाँनिर मेरो AK-47 है, यो चाहिँ मेरो। अन्त यहाँनिर अरूले पनि आफ्नो आफ्नो AK-47 बोकेकै छ यहाँनिर। आज भने हामी देशीमा अलैँची रोप्नु गएको नि त, यता तलको अलैँची बोट निकालेर अन्त चाहिँ लागेको। मेरो चाहिँ हेर्नुहोस् है यहाँनिर AK-47ले मात्रै औलको झोरी मार्नु सक्छ, नत्र चाहिँ भने सक्दैन, त्यही भएर चाहिँ लागेको। लु के छ जिन्दगी यस्तै छ है। अलैँचीको भाउ आयो भने, अदुवाको भाउ आएपछि चाहिँ मान्छे चाहिँ स्यासेर फ्याँपे सास्न बास हुँदै भए पनि कुद्दो रहेछ। मैले चाहिँ देखेँ अब यो चाहिँ एकदमै हुँदैछ त। अन्त झन् ताबडतोड बनाएर लिएर आएछ त बिहान त, बिहान त झन् कस्तो बनाएर लिएर आएछ। जुमा ऊ छैन ल, मान्छेहरू चाहिँ बस्दैन। अहिले चाहिँ अदुवा अलैँचीको भाउ आएपछि मान्छे चाहिँ कोही नै घरमा भेट्दैन, वल्लो घर बल्लो घर कसै मान्छे नै रहेनस्। काकी छैन हौ, देख्यो होला नि, कोही छैन। चप्पल खोलिरहेको छ, घाँसमा गएछ किन घरमा सबैजना अहिले चाहिँ अलैँची बारीमा। अम्बो बगान मात्रै हेर्नु नि कान्छा काका के मजाले बनाएछ हौ।
ल उयो रोप।
होइन बस्नु छोडेछ नि मान्छेहरू। हाम्रो के जाने उयो पाखा।
ओइ साँच्चै फलेको होला है यो पाखामा उयो आउँछ नि।
यो सबै कान्छा काकाको।
ओ क्या दामी बनाएको छ यो पाखा, रुखको पाखालाई त।
पानी चाहिँ भिजी चाहिँ रहनुपर्ने, अरूले चाहिँ नहुने नि त यसलाई चाहिँ फेरि। कति चाहिँ जाने ल। 2000 अरे अलैँची। काका नयाँ 2000 पुग्यो अरे गम्भीर दाजुले भनेको।
ए ल आयो आयो आयो।
अलैँची यस्तो दामी फलेको रहेछ ल यो फन्डामा। भ्याइ नभ्याइ फलेछ नि कोही कोही ठाउँ त। ल होइन के मजाले फलेको, बोट चाहिँ छैन दादा, बिरुवा बोटमा पनि फलेको हो क्या हौ? नाङ्गै बनाएछ ल कान्छाले पनि। हँ खेताला 4000 लाएर फाँडेको भन्छ।
लु ऊ माथि सानै हो नि पन्दी हाम्रो यो।
कता रोप्नु नि दादा? समय परेपछि चाहिँ बोट भन्ने चाहिँ कति पनि चाहिँदैन रहेछ। मजाले फलेको रहेछ यी। बोट चाहिँ छैन, काम गर्ने बोट चाहिँ यी तिन चारवटा मात्रै छ यी फलाइ चाहिँ। ल यहाँतिर पनि फलेकै हो यो त। यति ओइ बार्सिँदा कस्तो फलेछ त हौ।
त्यो अगाडि कन्या चोरी रहेछ एक जोडी 25 लडा
कन्ने चाहिँ हौ। ए अस्ति फल्यो होला नि, कन्ने चाहिँ हो थियो रहेछ
हो रहेछ उचाला त
होइन।
यता फ्याँकेर
ल बाक्लो छ।
हो नि।
ओ यो झ्याङतिर त फलेर छ अलैँची। हाम्रो चाहिँ बारी चाहिँ ऊ तलदेखि हो है, यता तल अलैँची भएकोदेखि चाहिँ चट्टै सरर आएको चाहिँ यो चाहिँ नयाँ लाउँदै गरेको ठाउँ। यता माथि ऊ माथिसम्म त्यो माथिको रुख यो देख्दै गरेको ठाउँ छ, त्यो रुखको त्यहाँ।
त्यो रुखसम्म है। ए जग्गा चाहिँ ठुलो छ नि त, यो तलदेखिको यो यसो यसो गएको त्यहाँ माथि, त्यहाँ उतापट्टि अस्ति हामीले फाँडेको चाहिँ अलैँची फलेको जग्गा चाहिँ त्यो खन्डा है। यो पनि हुनु चाहिँ हाम्रै हो। यो चाहिँ हाम्रो अर्को अलैँची बारीपट्टि नि त। दादा चाहिँ यता माथि फाँड्नु हुँदैछ। यहाँ छ दादा, अर्को दादा चाहिँ बर्सिन्दा चाहिँ कता दबाई हुँदैछ। ल म चाहिँ आइरहेको छु अन्त तल बारीको पुच्छारमा है। अन्त चाहिँ यहाँदेखिको चाहिँ लिएर गएको हाम्रो चाहिँ ऊ माथिसम्म है बारी चाहिँ। तर सधैँ सबै ठाउँ चाहिँ फल्दैन नि त, कोही बेला उतापट्टि कोही बेला यतापट्टि गर्दै फल्छ है। म चाहिँ यहाँ हेर्नु आएको आज त तलैदेखि माथिसम्म, यो डाँडादेखि यता अस्ति चाहिँ फाँडेको, यताबाट चाहिँ अझै कोही थप्ने थप्ने अरे, आज कोही दबाई लाउने सफा गर्ने है।
हाम्रो योपट्टि अलिकति खाली जग्गा रोपिराख्ने, किनकि फल्यो योपालि यो साइड मजाले।
को छ हौ? कहाँ छ काकी? को हो?
अलैँची रोपेर आएको यहाँ काकीले चाहिँ दियो हामीलाई।
बोरै लिएर आऊ।
बोरै ल्याउनुहुन्छ हौ। मेरो नबनाउने। ओए हेर्नु न,
ओइ ओइ के दामी
ओबे झन् दामी रहेछ यहाँ।
फोटो खिच्नु पनि, फोटो Photo photo.
फोटो खिच्ने।
आम्मामामामाम। तोन्दे रामहरू त आमा आइटिङ ए ले ले छोरी लु।
हजुर
अँ यो उयसको फोन हौ, जाउँ आइज।
हेर्नु नि
उहाँ त के छ?
पाइनएप्पल बहिनीले बनाना
थाहा भएको थियो
बनाना भन्दैछ त उसले।
वा लु जाउँ जाउँ हामी गोठमा जानेहरू।
पाइनएप्पल धन्न खाएर आएको ल घिउ केरा चाहिँ।
कस्तो पाकेको यस्तो।
त्यही त दामी दामी।
5 घडी रहेछ आफै
ल सुरु भएछ त हाम्रो गरम गरम
गरम गरम बाँधेको
सुरु भइसक्यो नि।
पायो हामीले।
ल आपाले दामी बनाएको छ ल नि।
खोइ ल के सस्ता
भट्टी। वा लु ढुक्कै भयो योपालि कुदी बस्नु पनि परेन।
उयो चाहिँ के लाउनु पर्यो?
ओ आमामामाम के वा लु के मजाले खाँदै रहेछ।
बनाना भन्दै थियो नानी, बनाना भन्दै काकालाई।
खोइ हाम्रो तोन्देराम ठुलो अर्को।
भाउजू के थियो आज अथिङको?
अन्डा।
लु सुरु भयो अरे हाम्रो चाहिँ गरम गरम पनि।
तातो तातो मात्रै हुन्छ।
ल यहाँ चाहिँ
लु यो चाहिँ छडाइसक्यो त बेलुका लाउनु नि। ए हुँदैन भने नि सक्छ नि बेलुकासम्म।
यहाँ पक्र, यहाँ पक्र।
म लाउनु।
हो, यो धुवा पनि बन्द गरिदिनुपर्छ।
हाम्रो घरको यहाँनिर अर्ग्यानिक है, हाम्रो ठाउँमा चाहिँ सबै हुन्छ नि। यो चाहिँ कहाँ फल्छ खासमा?
योपालि सबै भयो नि,
आफ्नै बारीमा फलेको जिनिस।
लेक के अरे उयसमा हो, यो चाहिँ लेकमा फल्छ कि कहाँ फल्थ्यो?
योपालि
यो त खोइ लेकमा फल्ने, औलमा फलेको नि।
लु हाम्रोमा चाहिँ यो पनि फल्यो हो।
लेकमा फल्थ्यो
लेकमा फल्छ नि भाउजू।
कत्रो कत्रो छ हेर न,
अन्त फेरि ड्रागन फ्रुट पनि पाक्नु आँटेछ त।
मजाले
कत्रो कत्रो फलेछ नि। अझै नटिप्नु पर्छ नि।
छक्कै नै पर्यो लु, छिप्पिएको न।
के नि अब त बजारतिर निक्लिन्छ होइन,
अझै ठुलो हुन्छ होला।
लु
सबैवटा पिलो
यहाँ बस्ने
होइन, बस्नु
यो चाहिँ 100 डेजकोमा पाएको कति सालको भन्छु कि?
यो 5 साल भयो लास्ट हो 100 डेजको यो।
यो चाहिँ दलपचनमा फर्स्ट होला हाम्रो फलेको, हाम्रो गाउँमा चाहिँ।
100 डेज लास्ट हुन्छ पाएको बोट चाहिँ हाम्रो चाहिँ फल्यो।
हाम्रै जग्गामा
लु
कसैलाई ए अर्कोले
नि।
फर्स्ट टाइम हो यो चाहिँ।
त
कत्रो कत्रो लु फर्स्ट भयो है हामीले यसमा।
हुँदैन, यी एउटा मात्रै पाउँछ।
हाम्रो यो अर्ग्यानिक फम्पल फर्स्ट टाइम फलेको है,
लु है, यो चाहिँ अर्ग्यानिक हाम्रोमा चाहिँ फम्पल पनि योपालिदेखि सुरु भइसकिसक्यो आफ्नै बारीमा है।
आफ्नै बारीमा फलेको।
अझै छ है, अझै छ यस्तो त थुप्रो छ।
अन्त यो चाहिँ 100 डेजको अन्तिम टाइममा पाएको भने नि दादा 5 वर्षमा चाहिँ फलिहाल्छ रहेछ है।
हाइब्रिड है यो, हाइब्रिड फम्पल
वा कत्रो कत्रो फलेको हौ।
हेर्नुहोस् है यहाँनिर, वा हाम्रो ठाउँमा चाहिँ सबै हुन्छ है।
वा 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 वा
जाँगर मात्रै चाहिन्छ, जाँगर मात्रै चाहिन्छ।
जापान रहेछ है, जापान
हाम्रो बारी औलो एकदम
विकास
सबै आँगन हुन्छ भनेर।
सबै कुरो फल्छ।
कस्तो मजाले भनेको अझै छ अरे,
वा
चारटामा एक केजी हुन्छ नि हौ।
चारवटामा 1 केजी
झन्डै छ नि यो बेसी हो।
होइन, चारवटामा 1 केजी मात्रै पर्छ।
लु
लटरम्मै हुन्छ, लटरम्मै।
हजुर यहाँ थोरै होइन हौ, किन त यहाँ यहाँ।
कतिको किनी खानु पर्छ।